पहेँलो पटुका पहेँलो पटे लगाउँदै पनि आइरहेको थियो केही समयमा। तर पहिलाको दिनहरूमा हिस्ट्रीमा हेर्दै गर्दाखेरि हामी यो पुन जातीय भनौँ न पुन समुदायहरूले चाहिँ निलो पटुका हरियो पटे लगाउँदै आएको हामी पाउँछौँ है। तर यो पछिल्लो दिनमा आएर यो केही कारणवश चाहिँ बाई सडन यो हरियो पटेमा हरियो पटुकामा चाहिँ सरी पहेँलो पटुका पहेँलो पटेमा चाहिँ परिणत भएको हामीले पायौँ। र हामी चाहिँ के गर्यौँ भन्दाखेरि होइन, हाम्रो जिजु बाजेदेखि नै पुस्तौँ पुस्तौँदेखि नै लगाएर आइरहेको वेशभूषालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ, हामीलाई यसलाई संरक्षण राख्नुपर्छ, यसलाई मेटाउनु हुन्न भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। तर गर्दै गर्दाखेरि चाहिँ यहाँ अफकोर्स विवाद त पक्कै पनि छ। मैले हेर्दै गर्दाखेरि यहाँ कतिको मन चाहिँ त्यति क्लियर प्रश्न चाहिँ छैन। अब म सुन्नुहोस्, मैले यसलाई चाहिँ प्रश्न पार्छु। अब हामी ले यो खास सूचीकृतको प्रोसेसको क्रममा अगाडि बढ्ने प्रोसेसमा हुँदै गर्दाखेरि यो बाटोमा मोडिन आइपुगेको छ। हरेक 10 सालमा चाहिँ सेन्सस अब जनगणना हुन्छ। 58 सालमा पुन मगर भनेर पुनहरू चाहिँ सरकारमा सूचीकृतको लागि उनीहरू गए, तर पुन मगर भनेर चाहिँ पाएन। किनभने मगर जात एज अ होल नेपाल अधिराज्यभित्रै भएकोमा अलरेडी रेजिस्टर भइसकेको, पहिले नै दर्ता भइसकेको कारणले गर्दाखेरि पुन मगर भनेर जाँदाखेरि रिजेक्टेड भयो, किनभने मगर त अलरेडी छ। त्यस कारणले गर्दाखेरि मगरलाई हटाएर आऊ भनेर सरकारको सुझाव अनुसार हरेक 10 वर्षमा हुन्छ यो काम। अरू 68 सालमा जाने प्रोसेसमा चाहिँ त्यहाँ विमत भयो, यो अहिले जस्तै विवाद भयो है। आधीले चाहिँ पुन मगर भन्ने भए, आधीले चाहिँ पुन जाति भन्ने भए। त्यस कारणले गर्दाखेरि यो सफलता हुन सकेन, अगाडि बढ्न सकेन। त्यस कारणले गर्दाखेरि कुरा चाहिँ पेन्डिङमै रह्यो। यिनीहरूले त मगर होइन भन्नु सुरु भयो, कतिले फेरि यो त पुन जात हो रे भन्नु सुरु भयो आफ्नै बिचमा है। गर्दाखेरि हाम्रो सन्तानमा पनि त्यसो नहोस् है, बुझ्नुहोस्। अब त्यस कारणले गर्दाखेरि 78 सालमा आउँदाखेरि केही मात्रै सहरमा बसेको हाम्रो अग्रजहरूले, पुन समुदायको अग्रजहरूले चाहिँ उनीहरूले बुझेको कारणले गर्दाखेरि उनीहरूले दर्ता गरे। गर्दाखेरि दर्ता गरेर 9728 जनाले चाहिँ दर्ता गरिसक्यो। तर दर्ता त गर्यो, तर विवाद उठ्यो। मगर सङ्घहरूले रिटहरू दिए। इभन मगर सङ्घले मात्रै नभएर हाम्रै पुन जातिकै बिचबाट पनि हामी पुन मगर हौँ भन्नेहरूले पनि उनीहरूले यो कम्प्लेन उठाए, प्रधानमन्त्रीलाई रिट बुझाए। तर नियम जुन संविधान र कानुनले दिएको भन्दाखेरि माथि कोही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको पनि केही पनि लागेन। त्यस कारणले तिनीहरू चाहिँ अहिले मलाई हार्नु पर्यो, किनभने यो संविधानले दिएको कुरा हो है, कानुनले दिएको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी पुन जातिले यो किन प्रोसेस चाल्दै गरेको भन्दै गर्दाखेरि यदि हाम्रो पहिचान, संस्कृति, संस्कार हामीले सरकारलाई दिनु र सरकारले चिनेपछि उनीहरूले रेकग्नाइज गरिसकेपछि उनीहरूले हामीलाई सूचीकृत दिनु हो। सूचीकृत दिनुको मतलब के हो त भन्दाखेरि सरकारको सहुलियत हामीले पाउनु हो। कसले पाउनु? हामीले पुन समुदायको माझमा हाम्रो जेनेरेसन छोराछोरी भोलिको नाति पनातिहरूले पाउनु हो। भन्नुको मतलब के त भन्दाखेरि लाइक डक्टर, नर्सेस, पाइलटहरू इत्यादि कुराहरू, शिक्षक, उच्च शिक्षकहरू पाउने कुराहरू, यी सबै कुराहरू चाहिँ पाउनुको लागि यो लडाइँ हो। तर यो लडाइँ लड्ने क्रममा चाहिँ मगर हटाएर जानु पर्ने भयो हो। मगर हट्नु, तर मगर लेख्दाखेरि त पाएन। मगर हटाएर जाँदाखेरि पुन जात भनेर दर्ता भइसक्यो। अब आदिवासी जनजातिमा दर्ता भइसक्यो। अब यहाँनिर कुरा के त भन्दाखेरि कतिले चाहिँ अब म पुन जाति या पुन जाति भनेको छ भने कतिले म पुन मगर हो भनेर भनिराखेको छ हामी होइन। यही हाम्रोमा विमत छ, पक्कै 100% छ यहाँ। त्यस कारणले गर्दाखेरि दुईवटा खुट्टामा हामी उभिराखेको छ, एउटाले पुन जाति भन्दैछौँ, एउटाले पुन मगर भन्दैछौँ होइन। यस्तो छ यहाँ, त्यस्तो खालको सिचुएसन छ। हामीले यो बुझ्नुपर्छ कि अब पुन जात दर्ता नभएको भए जे भने पनि हुन्थ्यो, अब दर्ता भइसक्यो है। अब दर्ता भइसकेपछि अब जुन आदिवासी जनजातिमा एउटा पुन समुदायले सूचीकृत अहिले पाइसकेको छैन, किनभने हाम्रो बहुसङ्ख्या छैन, तर अल्पसङ्ख्यामा चाहिँ सरकारले पुन जातिलाई चाहिँ सूचीकृत गराइसकेको छ।
है सूचीकृत गरिसक्यो। त्यस कारणले गर्दा सूची अल्पसङ्ख्या भनेको के हो त? What is that means? त्यो भनेको के हो भने बहुसङ्ख्यामा जस पुन मगरको सङ्ख्यामा 0.05% भन्दा मुनिकोले दर्ता गरेको छ भने त्यसलाई पनि सरकारले सहुलियत दिएको छ है। त्यसमा हाम्रो सूचीकृत भइसक्यो। भन्नुको मतलब सरकारको पाउदार हामी कम्पिटिसनको लागि, प्रतिस्पर्धाको लागि हामी भागीदार भइसकेको छौँ। बुझ्नुहोस् है राम्रोसँग। अल्पसङ्ख्यामाबाट लाइक अल्पसङ्ख्या को को पर्ला भन्दाखेरि एक्जाम्पल चपाङ बस्नेहरू होइन, थारू राजाहरू इत्यादि कुराहरू मध्येकोमा कम्पिटिसन गर्नुको लागि हामी भागीदार भयौँ। त्यो मात्रै नभएर यो सबै जातिको बिचमा पनि ऊ कम्पिटिसन गर्नुको लागि ऊ रेडी भयो। आदिवासी जनजातिको लागि को कोटामा पनि ऊ लड्नुको लागि तयारी भयो। अल्प विश्वासीको त ऊ त पाउँदा नै भइसक्यो। गर्दाखेरि अबको कुरा त के त भन्दाखेरि हाम्रो छोराछोरीलाई राम्रोसँग पढाउनु पऱ्यो है। हाम्रो छोराछोरीलाई राम्रोसँग पढाएपछि त्यो कम्पिटिसन गर्नुको लागि ढोका खोलिसकेको छ है। अलिकति 9728 जना पुन जात भनेर दर्ता गर्नेको कारणले गर्दाखेरि ढोका खोलिसकेको छ है। अब के त अरूको जात चाहिँ बाटो भएर उहाँ कहाँ पुगिसक्यो, हामी चाहिँ खुट्टा तान्दै बस्ने गर्ने कि म पुन जात भन्ने जाने कि म पुन मगर भनेर बस्ने भन्ने कुरा हो यो। अनि मैले यसमा अलिकति अझै प्रश्न क्लियर गर्न चाहन्छु यसको एकछिनपछि। अहिले के भयो त भन्दाखेरि 142 जातहरूले दर्ता गरेको मध्येमा सङ्ख्याको आधारमा हामी पुनः 90 नम्बरमा हामी पर्दछौँ है। यो होइन कि 90 नम्बर कहिले आउला आउला भन्ने होइन है। भोलि गएर हाम्रो दिन प्रतिदिन हामी सङ्ख्यामा थपिँदै जानु पनि सक्छ, तर सङ्ख्या डजन्ट म्याटर, सङ्ख्याले म्याटर होइन है। त्यस कारणले गर्दा हामी एकता हुनु जरुरी यहाँ मैले देख्छु। अब योभन्दा पनि जरुरी, एकदमै जरुरी हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि नेपाल सरकारले जुन नेपाल क्याबिनेटले यो निर्देशन दिइसकेको छ कि है, यो पूर्ण करान भन्ने एउटा संस्था यो चाहिँ लाई के निर्देशन दिइसकेको छ कि जति पनि दर्ता गर्ने, दर्ता के गर्ने भन्दै गर्दाखेरि चाहिँ तपाईँ जन्मिनुहुन्छ जन्म दर्ता, जन्मिएपछि अलिकपछि नागरिकता पाउनुहुन्छ नागरिकताको दर्ता, नागरिकता गरेपछि अलिकति बिहा गर्नुहुन्छ बिहाको दर्ता, बिहा गरेपछि एक दिन मर्नुपर्छ मृत्यु दर्ता। अब यो हरेक गाउँ ठाउँमा यो दर्ता चाहिँ सुरु प्रोसेसको लागि निर्देशन भइसकेको छ र यो अब हुने प्रोसेसमा आउँदैछ। त्यस कारणले यतिखेर के हुन्छ त भन्दाखेरि यहाँ सुन्नुहोस् है तपाईँहरूले, म लोकबहादुर पुन मगर भनेर मैले दर्ता गरेँ भने म रिजेक्टेड हुन्छ, म त्यो सिस्टमले मलाई खाँदैन। किन भनेर पुन जात दर्ता भइसकेको छ है, मगर जात अर्कैमा दर्ता भइसकेको छ। गर्दाखेरि भोलि गएर मैले आजको दिनमा म पुन मगर भनेर भन्नु होला, दुईवटा जात भयो, पुन पनि जात भयो मगर पनि जात भयो है। त्यो कुनै आधारले हुन सक्दैन, दुईवटा जात हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यदि मैले मेरो लोकबहादुर है ठाने मगर भनौँला अरे इक्जाम्पल है, मगरले रिजेक्ट गरिहाल्छ, म ठाने मगरमा पनि पर्दैन म। त्यस कारणले गर्दाखेरि पुनमै पुन जातमै जानै पर्छ। म लोकबहादुर पुन मगर भनेर म स्थान पाउँदैन, रिजेक्टेड हुन्छ, सिस्टमले खाँदैन। म पुन लोकबहादुर पुन भन्यो भने के पुन ठाने पुन कहाँ पर्छ, लाइक पुन जातभित्र पर्छ त्यसलाई। त्यस कारणले गर्दा कन्फ्युज नहुनुहोस् तपाईँहरू। भोलि गएर म गर्बुजा, म धनीराम गर्बुजा पुन भन्यो भने सिस्टममा खायो, म धनीराम गर्बुजा मगर भन्यो भने सिस्टमले खाँदैन, रिजेक्टेड हुन्छ। गर्दाखेरि तपाईँ मगरमा गएर पनि खाँदैन, त्यता पुन जातमा यदि मगर भनेर घुसायो भने पुन जातमा पनि खाँदैन। त्यस कारणले गर्दाखेरि भोलि गएर अल्प परेर बिजोग भएर चाहिँ तपाईँहरूको नाम निशानै नभएको त्यहाँ हुनु नपरोस् भन्ने एउटा हाम्रो अहिलेदेखि नै हाम्रो एउटा चेतावना है भन्नु मैले चाहेको हो। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुहोस्, यो आस्ते आस्ते बुझ्दै जानुहोस्। अनि मलाई लाग्छ जसरी पनि खोलाको माछामा बल्छी हाने जस्तै एक दिन लुट लुट आउनै पर्छ, लुट लुट आउनै पर्छ। त्यस कारणले अहिले नै तपाईँले बुझ्नु होला। भन्नुको तर्फ त यो होइन कि तपाईँहरूले पुन जातैमा आउनुहोस् भन्नु मैले चाहेको पनि होइन, तर बुझ्नुहोस् है। यो समय लाग्छ, बुझ्नुहोस्। तपाईँको बुझ्दै जाँदाखेरि चाहिँ अन्त नि म त पुन जातको रहेछ गर्दाखेरि अहिलेको लडाइँ के त हो भन्दाखेरि पुन जात कि पुन थर, कि त जात भन्नु पऱ्यो कि थर भन्नु पऱ्यो। पुन थर भन्ने हो भने मगर जातमा जानु पऱ्यो होइन, पुन जातमा भन्ने हो भने आफ्नै पुनमा रह्यो। त्यस कारणले गर्दा के म पुन, मेरो पुन जात हो भने मेरो थर के हो त? मेरो थामी हो नि त। यदि म मगर भन्छु भने मेरो मगर जात हो भने पुन के हो? थर आयो। के एउटा थरमा बिहा हुनसक्छ र? हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म पुन जात हो भने थर त चिलिजा, पाइजा, बर्बुजा इत्यादि कुराहरू आउँछ नि। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पुन जातमा को पर्छ भन्दाखेरि यी कुराहरू पर्छ होइन। यदि मैले थापा मगरमा भन्छ भने थापा मगरमा म गर्बुजा थापा मगर भने गयो भने गर्बुजा चाहिँ त्यहाँ पाउँदैन है, तपाईँहरू चाहिँ रिजेक्टेड हुन्छ। त्यस कारण यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। यो सिस्टममा चाहिँ अब ढाल्दैछ, भोलि गएर हरेक वडामा यो कम्प्युटराइज सिस्टममा चाहिँ यो सिस्टम इन्ट्री हुन्छ। त्यसैले त्यतिखेर दर्ता गर्ने सिस्टमहरूमा चाहिँ बिचरा नपर्नुहोस्।